होइन, हर्कजीलाई त म शुभकामना दिन्छु। उहाँमा एउटा नेपाली राष्ट्रियता देखियो, राईको छोरो।
हजुर।
होइन,
केमा देख्नुभयो जुन मन्त्री पद लिन गएको मान्छे फर्केर हो?
होइन, आर्मी क्याम्पबाट निस्केपछि, सेनाको मुख्य अड्डाबाट निस्केपछि उहाँ पुग्नु भएको थियो।
हजुर।
अब उहाँले पनि सोचेर जानुभएको होला, तर उहाँले जुन अहिले बुझ्नु पनि आएर अहिले पछिल्लो समयमा बुझ्नु पनि मैले उठाएको कुरा, पहिला त उहाँ पनि मलाई हावा भन्नुहुन्थ्यो, तर अहिले आएर उहाँले जुन बुझ्नुभयो नि, दुर्गा प्रसाईले मेरो नाम लिएर त बोल्नु भएको छैन, तर तपाईँले गएर बुझ्नु होला, बालेनभन्दा 100 गुणा राम्रो हो यो देशको लागि हर्क साम्पाङ। साम्पाङ भनेको राई होइन, कुरा बुझ्यो होइन, 100 गुणा राम्रो हो।
हो। भनेपछि तपाईँको नजरमा यो देशमा एउटा राम्रो व्यक्ति भनेको हर्क साम्पाङ छ।
होइन, बालेनले कालो, हर्क साम्पाङले त कालो चस्मा लगाएको छैन नि, राज देखिँदैन क्या। हर्क साम्पाङलाई विदेशीले चलाएको रहन्छ नि त, मलाई पनि चलाएको छैन। राष्ट्रप्रति त माया रहेछ नि त, ऊ राष्ट्र जोगाउँछु भनेर गए, तर उसलाई किक आउट गरे क्या बालेनको टिमले। हिजो बालेनसँग पटक पटक मिल्न जाँदाखेरि मैले भन्थेँ त्यतिखेर, नजाऊ है साथी हो नजाऊ, कालो चस्माभित्रको राज, कालो कोटभित्रको राज भनेको डरलाग्दो हुन्छ भन्थेँ म। 1000 मान्छे कनकमुनि दीक्षितदेखि बालेनसम्म भाइ 165 क्षेत्रमा उठ्नलाई त यसरी ट्रेन बनाएको छ नि भाइ। मान्छेहरू ती कपाल फुलेका टाई सुट लाउने मान्छे छन् नि, सबै पश्चिमाबाट फन्डेड हुन्। यी मानव अधिकारी पत्याउँदैन। सन्दुक रुइतलाई तपाईँ कसैले पत्याएको थियो? अहिले मान्छेलाई घृणा आउनु थाल्यो होइन, थाल्यो कि थालेन?
हो।
घृणा आउनु थाल्यो नि त। सन्दुक रुइत कसैले भगवान् हो कि होइन? सन्दुक रुइत जस्ता डाक्टर त नेपालमा 2000 छन् नि आँखाका डाक्टर। सन्दुक रुइत मात्रै डाक्टर होइन, तर उसलाई सोसियल मिडियाले बनायो। उसले गर्ने अपरेसन पनि त्यही हो, अरूले गर्ने अपरेसन पनि त्यही हो, उसले चलाउने इक्विपमेन्ट पनि त्यही हो, अरूले चलाउने इक्विपमेन्ट पनि त्यही हो। तर सोसियल मिडियाले भगवान् बनाउँछ यस्तोलाई, बालेनलाई भगवान्। यसलाई यो त चन्द्रमा भन्दा पनि बाहिरबाट आएको अमेरिकन फन्डेड हो नि त, त्यस्तो बनाएको हुन्छ कि सोसियल मिडियाले।
ठिक छ, हामी अन्त्यमा छौँ यति बेला। फेरि अभियानले चाहिँ कुनै पनि एउटा बेथिति भ्रष्टाचारहरूलाई चाहिँ कटघरामा थुनिँदैन रहेछ, अब हामी फेरि आन्दोलनमा उत्रिँदैछौँ भन्दै हुनुहुन्छ, के छ अन्त्यमा छौँ सारा नेपालीहरूलाई?
यिनीहरूले कसैलाई थुन्न पनि सक्दैनन्। यिनीहरूले थुन्यो भने नि अस्तिको भन्दा ठुलो विद्रोह आउँछ यहाँ। किनभने नि सही सरकार थियो भने नेपाली जनताले मान्थे, अब सही सरकार छैन, यिनीहरूले कसैलाई थुन्न सक्दैनन्, थुन्ने आँट पनि गर्दैनन्। अब के हुन्छ भने यिनीहरूले थुन्यो भने नि कसले हिजो यो आन्दोलन उठाएको छ नि त्यसैका घरमा आगो लगाउँछ। आगो लगाउने ट्रेन त चलो चलो होइन। अब जेनजी भनेर भनेको छ, त्यहाँ जेनजी भित्र पनि नि 8, 9, 11 जना त्यहाँ हिजो भाइहरू छानेको देखेँ, त्यसमा 3 जना 4 जना यस्तो भ्याटेन इन्ट्रेस्टेडमा गएका छन् नि त्यहाँ, कोही कुनले चलाएको छ, कोही कुनले चलाएको छ, कोही कुनले चलाएको छ। मलाई थाहा छ राम्ररी। र तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, अबको आन्दोलन देशमा किराँत हिन्दू किराँत बौद्ध सहित हिन्दू अधिराज्य कायम गर्ने आन्दोलन हुनुपर्छ। त्यो आन्दोलनले यो सबै कुरा फ्याँकेर 2046 को संविधान लागू गरेर अघि बढ्नुपर्छ र त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिले यो देशलाई ट्र्याकमा हिँडाउँछ। त्यति हो। ल।